दुईतिरबाट कसरी रस चुन्छ दुईतिर साइडबाट।
जिब्रे साग कतिजनालाई थाहा छ? म कति वर्ष पछाडि खाना पाउँदैछु। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई पुनम लिम्बू भ्लग्समा। अनि आज पनि हामीले मुकबाङ भिडियो लिएर आएको छौँ। अनि मुकबाङ भिडियोको लागि चाहिँ मेरो यता बुढा हुनुहुन्छ।
हेलो।
अनि त्यही हो, आजको हाम्रो मुकबाङ भिडियोमा चाहिँ अनि खाना भइहाल्यो। अनि यो धरानबाट आएको पोर्क मासु छ। अनि त्यस पछाडि यो सिमसाग, ए खालि सिमसाग भन्न आउँछ, यो जिब्रे साग होइन।
I love pork. यो
यो जिब्रे साग चाहिँ जङ्गलमा पाउँथ्यो पहिला, हामी खोज्न जान्थ्यौँ कति। यो म यहाँनिर राखिदिन्छु, कतिलाई थाहा छ कतिलाई थाहा छैन। मैले अघि भिडियो गरेको थिएँ धुने बेलामा। अनि यो भिडियो चाहिँ यति नै छ।
जिब्रे साग भनेको चाहिँ यस्तो हुन्छ।
यो यहाँ चाहिँ गर्मी छ नि त, अनि यो चाहिँ दहीको मैले पातलो बनाएको छु मोही जस्तो, फिटेर आइस हालेर। अनि यहाँ चाहिँ अकबरे छ यो धरानकै। अनि यहाँ अचार छ। अनि त्यही हो आजको हाम्रो। अनि यहाँ चाहिँ काँक्रा छ। अनि तर क्यामेरामा कति देखेछ है, भात त धेरै छ है, खाना त धेरै छ है। अनि त्यही अब सक्नुहुन्छ, हिजो पनि आधा मात्रै खानुभयो, सक्नुहुन्छ यो अकबरे?
अकबरे अब जति खाइन्छ।
साइडमा राखौँ। अनि यहाँ चाहिँ यो दालै ल्याउन बिर्सेछ, यहाँ चाहिँ दाल छ। यो दाल चाहिँ कालो दाल, यो पनि लोकल दाल। अनि यसमा मैले भिन्डी हालेर अझै चिप्लो बनाएको छु। अनि त्यही हो, अब चाहिँ स्टार्ट गरौँ ल, भोक नि लागिसकेको छ।
खाऊ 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 ल्याम।
ल ल
यो चाहिँ दिदीले हिजो मात्रै ल्याउनु भएको पूर्वबाट, धरानबाट। सानो सानो रहेछ छाला।
छाला निकालिदिनु। यो चाहिँ रायो सागमा सुँगुरको मासु, अझै धराने कालो बङ्गुर। वाह वाह वाह। म चाहिँ यो अलिक डर लाग्यो खानु, यो बोइल गरेको नि, तर पनि मैले फेरि मजाले खारेर बनाएको।
वाह।
यो साग कस्तो लाग्यो तपाईँलाई?
सिँगे सिँगे साग।
यो साग कस्तो लाग्यो तपाईँलाई?
बबाल।
जिब्रे साग कति पछाडि खानुभएको तपाईँले?
बबाल। After 10 years.
त्यत्रो भयो?
र दसैँ तिहारमा पाएको होइन, त्यतिखेर हुँदैन जिब्रे साग।
यो अकबरे नि दिदीले धरानैबाट ल्याउनु भएको, यस्तो पिरो। छाला चाहिँ अलिक डह्रो रहेछ।
दुईतिरबाट कसरी रस हुन्छ दुईतिर साइडबाट।
ओ।
अरे तिमीले त खानै सक्दैन त यार।
खाँदैछु त। पसिना आइसक्यो हौ आमामा, गर्मीले फ्यान चलाउनु पनि ढ्याट्यान आवाज आउँछ भनेर नचलाएको।
यस्तो राम्रो मासु पनि खुवाइछ कस्तो बिस्तारै क्या। म त यस्तो गरम यस्तो गरम। खानु।
यहाँ त मासु 1 केजी नै थियो होला है झन्डै थियो।
थियो नि।
अनि पुरो अकबरे। पुरो भयो अकबरे।
फाइनली गाइज, हामीले चाहिँ खाइसक्यौँ। अब केही उहाँको तर्फबाट केही छ भने भन्नुहुन्छ, म चाहिँ सकेँ।
हामीले यति धेरै खाना थियो, अनि मासु नै यो पोर्क मासु नै 1 केजीभन्दा ज्यादा थियो, लगभग 1 केजी त थियो है। 1 केजीमा हामीले अब यो छाला चाहिँ दह्रो भएर हामीले छाला चाहिँ खान सकेनौँ। मैले यस्तो यस्तो गरेर तारेको थिएँ अनि सकिनँ। अब फलमासु अलिकति चाहिँ उब्रियो। अनि त्यही हो, हाम्रो आजको यो मुकबाङ भिडियो चाहिँ यति नै। अब चाहिँ हाम्रो यस्तै मुकबाङहरू, च्यालेन्जहरू, भिडियोहरू आइरहेको छ। अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आजको भिडियोबाट चाहिँ, मुकबाङ भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। सब्सक्राइब गर्नु नभुल्नु होला है, सब्सक्राइब गर्नु ला।
Okay, bye.
Bye bye.